कांग्रेसका केन्द्रीय नेताहरूले देशैभरि चुनावी सभाहरूमा सम्बोधन गर्दै माधव कुमार नेपालतिर खुले वामदेव गौतम गीत लेखेरै एकीकृत समाजवादीलाई गरे समर्थन। सिर्जना र केशव स्थापितलाई काठमाडौँमा बालेनको चुनौती। सत्तारूढ दल गठबन्धनले चितवनमा आमसभा गर्ने सबै शीर्ष नेताहरूसहित गगन कुमार थापा र शेखर कोइरालाको पनि सम्बोधन। मोदीको भ्रमणबारे आधिकारिक जानकारी नआएको परराष्ट्र मन्त्रालयको भनाई। बागी उम्मेद्वारका समर्थन र प्रस्तावकलाई कारबाही हुन्छ, डाक्टर शेखर कोइरालाको चेतावनी। गठबन्धनका उम्मेद्वारमाथि खुकुरी प्रहार गर्ने एमाले कार्यकर्ता पक्राउ। एकीकृत समाजवादीले आफ्ना उम्मेद्वार नभएको स्थानमा एमाले विरुद्ध मतदान गर्ने, गठबन्धनका उम्मेद्वार जिताउन सबै शक्ति लगाउने एकीकृत समाजवादीको घोषणा। प्रमुख पदमा निर्विरोध हुनेमा एकीकृत समाजवादी सबैभन्दा अगाडि। राप्रपाले जितेका पालिकामा विकासको लहर ल्याउँछौ, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेल। 5 दललाई चुनावमा पत्ता साफ गर्ने केपी शर्मा ओलीको दावी। भरतपुरमा गठबन्धनको प्रतिबद्धता पत्र सार्वजनिक। विद्युतीय चुलोमा अनुदानदेखि किसानलाई पेन्सनसम्म। पोखरामा रोचक चुनावी भिडन्त। गठबन्धन र एमालेका दुवै उम्मेद्वारीमाथि चुनौतीका चाङ। ललितपुरको उपमेयरमा पुष्पकमल दाहाल प्रचण्ड र बादलका उम्मेद्वार मुख्य प्रतिस्पर्धी। प्रचण्डलाई गोकुल प्रसाद बास्कोटाले भने निलो रङ्गे स्याल बाई बाई। म्यादी प्रहरीलाई सम्मानजनक व्यवहार गर्न गृह मन्त्रालयको निर्देशन। जनताले राम्रो दल र असल नेता नचुनेसम्म देश र जनताले दुवैले दुःख पाइरहन्छन्, राजेन्द्र लिङ्गदेलको भनाई। आन्दोलनको चेतावनीपछि उद्योगलाई दिए कुलमान घिसिङले बिजुली। लोकतन्त्रको रक्षा र सार्वभौम सत्ता जोगाउन स्थानीय तहमा एमाले जित्न जरुरी छ, केपी शर्मा ओलीको भनाई। आफूमाथि आरोप लगाइरहेका केशव स्थापीबारे बालन शाह भन्छन्, मेरो ब्रान्ड एम्बेसडर। चुनावी देश दौडामा प्रधानमन्त्री शेरबहादुर देउबा निर्वाचनको आचार संहिता लाग्दैन भन्दै प्रश्नका वर्षा। स्वयम्भूमा मृत भेटिएका व्यक्तिको हत्या भएको खुलासा। अन्नपूर्ण केबल कारमा यात्रुका लागि निशुल्क बस सेवा सुरु। जबरजस्ती करणीको आरोपमा काङ्ग्रेसका वडा सभापति पक्राउ। 9 जेठबाट काठमाडौँ र भारतको बनारसमा बुद्ध एयरले नियमित उडान गर्दै। आयातमा खुकुलो नीति, विलासी वस्तु किन्न खुल्न थाले एलसी। नेपाल एयरलाइन्समा 47.5 अर्ब ऋण छ। 6.5 अर्बका 5 नयाँ जहाज किन्दै एयरलाइन्स। सरकारले जिम्मा दिए चलचित्र विकास बोर्ड हाँक्न तयार भएको भुवन केसीको भनाई। काठमाडौँ उपत्यकाको फोहोर 10 दिनदेखि सडकमै, नेताभरि चुनावी मैदानमा र उम्मेद्वारका समर्थक बीच खुकुरी हानाहान हुँदा 6 जना घाइते। छुट्टा छुट्टै सवारी दुर्घटनामा परी 13 जनाको मृत्यु। पीडितको बयान फेरियो, उच्च अदालतबाट छुट्लान्त पल शाह। यसबारे पुरा जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सद्धा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न पनि नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसले यही वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा पार्टीको तयारीका लागि मुलुकका विभिन्न स्थान र समयमा खुल्ला आमसभा गर्ने तयारी गरेको छ। काङ्ग्रेस स्थानीय तह निर्वाचन केन्द्रीय परिचालन समितिको निर्णय अनुसार आयोजना गरिएका यस सभाहरूमा पार्टीका सभापति, नेता एवं पदाधिकारी लगायतका केन्द्रीय नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। दर्शकबिन, राष्ट्रिय सभा सदस्य वामदेव गौतम माधव कुमार नेपालको नेकपा एकीकृत समाजवादीतिर खुलेका छन्। एमाले विभाजनपछि कतै नलागेका वामदेव गौतमले 8 महिनापछि चुनावको मुखमा समाजवादीलाई समर्थन गरेका हुन्। वामदेव गौतमले सार्वजनिक रूपमा समर्थन गर्न भन्दा पनि एकीकृत समाजवादीका लागि गीत लेखिदिएर आफूलाई साङ्केतिक रूपमा कलम चिन्हमा उभाएका हुन्। जनता जगाउने कलममा छाप लगाउने बोलको गीतको शब्द रहेको गीत मङ्गलबार सार्वजनिक गरिएको छ। कृष्ण केसीको स्वर र सङ्गीत रहेको गीतमा जुनाश्री मगरले गायनमा साथ दिएकी हुन्।
दर्शकबिन, यसैबीच यता देशको सङ्घीय राजधानी समेत रहेको काठमाडौँ महानगरपालिकामा चुनावी सवर्गी बढेको छ। पाँच दलीय गठबन्धन नेकपा एमालेका साथै स्वतन्त्र उम्मेद्वारहरूले चुनावी प्रचार प्रसारलाई तीव्रता दिएका छन्। उम्मेद्वारहरू घर दैलो कार्यक्रम गर्दै आफू नै सक्षम, बलियो, राम्रो रहेको दावी गर्दै आफूलाई मतदान गर्न सर्वसाधारण समक्ष अपिल गरिरहेका छन्। वैशाखको चर्को गर्मीमा उनीहरूले बिहान र साँझको समयमा घर दैलो कार्यक्रम गरिरहेका छन्। आफू आबद्ध पार्टी र उम्मेद्वारले घोषणा गरेको प्रतिबद्धता पत्र बोकेर उनीहरू सर्वसाधारणको घर पुगिसकेका छन्। आफू विजय भए गर्ने विभिन्न काम जानकारी दिँदै मतदाता रिझाउने काम अहिले उनीहरूले गरिरहेका छन्। पाँच दलीय गठबन्धनबाट नेपाली काङ्ग्रेसकाबाट सिर्जना सिंह र एमालेबाट पूर्व मेयर एवं बागमती प्रदेशका पूर्व मन्त्री केशव स्थापी, स्वतन्त्र उम्मेद्वार बालेन शाह लगायत काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी रहेका छन्। यस्तै पाँच दलीय गठबन्धनबाट नेकपा एकीकृत समाजवादीका नेता रामेश्वर श्रेष्ठ, एमालेबाट सुनिता डङ्गोल लगायतका नेता उपमेयरमा उम्मेद्वार रहेका छन्। बलियो र पुरानो पार्टीबाट मेयरमा उम्मेदवारी दिएका नेतामाथि स्वतन्त्र उम्मेद्वार रहेका बालेन शाह चुनौतीका रूपमा देखा परेका छन्। यति बेला बालेन शाहलाई जताततैबाट समर्थन मिलेको छ। स्थानीयहरूले काठमाडौँमा त्रिपक्षीय प्रतिस्पर्धा हुने आकलन समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता एकीकृत समाजवादी पार्टीले आफ्ना उम्मेद्वार नभएको स्थानमा एमाले विरुद्ध मतदान गर्ने निर्णय गरेको छ। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले गठबन्धन र एकल उम्मेद्वार नभएको स्थानमा नेकपा एमालेका विरुद्धमा मतदान गर्ने घोषणा गरेको हो। हिजो बसेको पार्टीको केन्द्रीय सचिवालयको बैठकले सो निर्णय गरेको छ। बैठकले विभिन्न पाँचवटा निर्णय गरेको महासचिव बेदुराम भूषालले एक विज्ञप्ति जारी गर्दै जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता प्रमुख पदमा निर्विरोध हुनेमा एकीकृत समाजवादी सबैभन्दा अगाडि देखिएको छ। वैशाख 30 गते हुने निर्वाचनमा एकीकृत समाजवादी प्रमुख पदमा सबैभन्दा धेरै सिटमा निर्विरोध निर्वाचित भएको छ। यद्यपि कुल निर्विरोध सङ्ख्याका हिसाबले अन्य दल अगाडि रहेका छन्। निर्वाचन आयोगको तथ्याङ्क अनुसार 753 स्थानीय तहमध्ये एकीकृत समाजवादी 2 गाउँपालिका अध्यक्ष र 1 गाउँपालिकाका उपाध्यक्षमा निर्विरोध निर्वाचित भएको छ। त्यस्तै उक्त पार्टीबाट 6 वडा अध्यक्ष, 12 खुल्ला सदस्य, 7 महिला सदस्य, 6 दलित सदस्य सहित गरी कुल 34 निर्विरोध निर्वाचित भएका छन्। प्रमुख पदमा निर्विरोध निर्वाचित हुनेमा एमाले दोस्रो स्थानमा छ। एमालेबाट 1 गाउँपालिका अध्यक्ष, 2 गाउँपालिका अध्यक्ष, 14 वडा अध्यक्ष, 26 खुल्ला सदस्य, 23 महिला सदस्य र 57 दलित महिला सदस्य गरी कुल 123 जना निर्विरोध निर्वाचित भएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आसन्न निर्वाचनमा आफ्नो दलले जितेको स्थानमा विकासको लहर ल्याउने दावी गरेका छन्। वीरगञ्जको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले विगतमा राप्रपाले जितेको नेपालगञ्जको उदाहरण दिँदै यस्तो बताएका हुन्। सबै पार्टीले हेर्न लायक स्थानीय तहमा विकास गर्छौँ उनले भने, जहाँ सबै सेवा सुविधा जनताले चाहेको हुनेछ। राप्रपाको मुख्य एजेन्डा भ्रष्टाचार कम गर्नु रहेको उनले बताएका छन्। राप्रपाले जिते पालिकामा कक्षा 12 सम्म निशुल्क शिक्षा, प्रत्येक पालिकामा सिपमूलक तालिम सञ्चालन हुने समेत उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता पाँच दललाई चुनावमा पत्ता साफ गर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चेतावनी दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चुनावमा पाँच दललाई पत्ता साफ गर्ने दावी गरेका हुन्। उनले गृह जिल्ला झापाको हल्दीवारी गाउँपालिकाको चुनावी सभालाई सम्बोधन गर्दै पाँच दललाई दुईवटा चुनावमा पत्ता साफ गर्ने दावी गरेका हुन्। केपी शर्मा ओलीले पाँच दलको गठबन्धन रहेकै अवस्थामा एमाले पराजित गरेर देखाउने भने उनले व्यङ्ग्य गर्दै भने, यो गठबन्धन टुटिहाल्छ कि भन्ने डर छ। पाँचै जनालाई एकैपटक कक्र्या कुकुरुक पारेर फालिदिनु जति आनन्द केही हुँदैन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको छ। केपी शर्मा ओलीले अहिले एकातिर एमाले र बाँकी दल अर्कोतिर रहेको समेत ठोकुवा गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता एवं पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई निरो रङ्गे स्यालको संज्ञा दिएका छन्। स्थानीय तहमा प्रमुख र उपप्रमुख मध्ये एकजना महिला अनिवार्य हुनुपर्ने कुरा प्रचण्डले बल्ल थाहा पाएको उनले दावी गरेका छन्। त्यसो होइन महाराज, दुवै महिला भए पनि हुन्छ, एक चाहिँ अनिवार्य हो। ट्विटरमा उनले लेखेका छन्, महाशय तपाईँको गठबन्धन महिला अधिकार कत्लेआम गर्ने महान प्रतिगामी सांस्कृतिक विचलन हो, हेक्का होस् लगाम छुटिसक्यो निलो रङ्गे स्याल बाई बाई भनेर गोकुल प्रसाद बास्कोटाले पुष्पकमल दाहाल प्रचण्डलाई कटाक्ष गरेका हुन्। दर्शकबिन, यसैबीच यता विगत केही दिनदेखि औद्योगिक क्षेत्रमा लगातार विद्युत अवरुद्ध भएपछि मोरङ व्यापार सङ्घ र नेपाल उद्योग परिसङ्घ प्रदेश नम्बर 1 ले आन्दोलनको चेतावनी दिएपछि विद्युत प्राधिकरण सहमतिमा आएको हो। दुई सङ्गठनले मङ्गलबारसम्म पनि लोड सेडिङबारे कुनै समाधान नआए भोलिदेखि चरणबद्ध आन्दोलनमा जाने स्पष्ट पारेपछि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले समस्या समाधान गरेका हुन्। घिसिङले निजी क्षेत्रसँग छलफल गरी भविष्यमा औद्योगिक क्षेत्रलाई विद्युतको सङ्कट आउन नदिने विषयमा प्रतिबद्धता जनाउँदै आजदेखि विद्युत प्रसारण समेत सुचारू गरेको जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता जेठ 9 गतेबाट काठमाडौँदेखि भारतको बनारसमा बुद्ध एयरले नियमित उडान गर्ने भएको छ। कोरोना महामारीका कारण बन्द भएको दुई धार्मिक गन्तव्य काठमाडौँ र बनारस बीचको उडान आगामी 9 जेठ 23 मेबाट पुनः सुचारू हुने भएको छ। कम्पनीका अनुसार यो रुटमा सातामा दुई उडान गर्ने गरी बुद्धले मिति तोकेको छ। काठमाडौँ टु बनारस काठमाडौँ रुट सोमबार र शुक्रबार उडान हुने गरी बुद्धले सार्वजनिक मिति सार्वजनिक गरेको हो। बनारसमा बुद्धले आफ्नो भगिनी संस्था बुद्ध होलिडेज मार्फत टुर प्याकेज समेत बिक्री गर्ने भएको हो। दर्शकबिन, यसैबीच यता रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका वडा नम्बर 1 मा दुई उम्मेद्वारका समर्थकबिन सोमबार राति खुकुरी हानाहान भएको छ। खुकुरी हानाहानमा 6 जना घाइते भएको प्रहरीले जानकारी दिएको छ। गाउँपालिकाको 1 नम्बर वडामा माओवादी केन्द्रबाट वडाध्यक्षका उम्मेद्वार लक्ष्मण र स्वतन्त्रबाट वडाध्यक्षमा उम्मेदवारी दिएका सुन्दर ओलीको समर्थक बीच झडप भएको प्रहरीले जानकारी दिएको छ। झडपमा परी धर्मेन्द्र सुनुवार, टीका जन मङ्गल, जीवन पुन, बलबहादुर पुन, चेतन केसी र एमबहादुर पुन घाइते भएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता अन्तत अभिनेता भुवन केसी सत्तारूढ दल नेपाली काङ्ग्रेस प्रवेश गरेका छन्। मङ्गलबार बिहान बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भुवन केसी सहितका कलाकारलाई पार्टीमा प्रवेश गराएका हुन्। दुई साता अघिसम्म स्वागत नेपालको पार्टीबाट काठमाडौँको मेयरको उम्मेद्वार बन्ने कुराले चर्चामा रहेका केसी सबैलाई चकमा दिँदै नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छन्। पार्टी प्रवेशपछि उनले कुराकानी गर्दै केसीले फिल्म र राजनीतिलाई सँगै अगाडि बढाउने बताएका छन्। पदका लागि आफू काङ्ग्रेस प्रवेश गरेको भने होइन भन्ने आलोचनाको खण्डन गरेका केसीले सरकारले जिम्मा दिए चलचित्र विकास बोर्डको नेतृत्व हाँक्न समेत बताएका छन्। दर्शकबिन, के अभिनेता भुवन केसीले चलचित्र बोर्डको बोर्ड हाँक्लान् त यो भने हेर्न बाँकी रहेको छ। दर्शकबिन, यसैबीच बलात्कार आरोप लागेका अभिनेता छुट्ने भन्ने राम्रो खबर आएको छ। उच्च अदालत पोखरामा पल शाहको निवेदनमाथि गत बिहिबार पेशी तोकिएको थियो, तर जिल्ला अदालत नवलपुरमा उनको बकपत्र चलिरहेकोले सुनवाईको सम्भावना टरेको हो। यसअघि जिल्ला अदालतबाट मगाएको कैफियत प्रतिवेदन पनि उच्च अदालतमा नपुगेको पलका वकिल वरिष्ठ अधिवक्ता कमल मोहन वाग्लेले जानकारी दिएका छन्। जिल्ला अदालत नवलपुरमा बकपत्र भइरहेकाले पनि बिहिबारको सुनवाईमा पल शाह पक्ष उपस्थित हुन नसक्ने उनले बताएका थिए। दर्शकबिन, बकपत्रका लागि पल शाहलाई बुधबार नवलपुर अदालतमा उपस्थित गराइएको थियो। जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएपछि पलले उच्च अदालत पोखरामा निवेदन समेत दिएका थिए। गत समयमा यस्तो भए तापनि दर्शकबिन, पछिल्लो समय नायिका बालिका बलात्कार आरोप लगाएकी बालिकाले बयान फेरेपछि पल शाह छुट्ने लगभग पक्का भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता भारतीय आयल कर्पोरेसन आइओसीले पेट्रोल र डिजेलको मूल्य बढाएर नयाँ सूची नेपाल आयल निगमलाई पठाएको छ। आइओसीले पठाएको नयाँ मूल्य सूचीमा डिजेल प्रति लिटर 40 रुपैयाँ 13 पैसा, पेट्रोल प्रति लिटर 23 रुपैयाँ 02 पैसा र एलपी ग्यास प्रति सिलिन्डर 1050 रुपैयाँ घाटा रहेको निगमले जानकारी दिएको छ। दर्शकबिन, के नेपालमा अब फेरि पनि पेट्रोलियम पदार्थको मूल्य बढ्दैछ त, यो भने हेर्न बाँकी रहेको हो। दर्शकबिन, यसैबीच यता यति बेला चुनावको मुखमा नेताहरूले पार्टी अदल बदल गर्ने लहर चलेको छ। यसैबीच एकीकृत समाजवादीबाट उम्मेदवारी दिएका ले समेत पार्टी छोडेका छन्। मध्यपुर थिमी स्थित नगरपालिका वडा नम्बर 1मा नेकपा एकीकृत समाजवादी पार्टीबाट वडा अध्यक्ष पदमा उम्मेदवारी दिएका शङ्कर कोइराला पार्टी छाडेका छन्। पार्टी परित्याग गरे लगत्तै कोइराला नेकपा एमालेमा प्रवेश गरेका हुन्। उनीसँगै वडा सदस्य पदका उम्मेद्वारका किरण श्रेष्ठ पनि एकीकृत समाजवादी पार्टी परित्याग गरेर एमालेमा प्रवेश गरेपछि एकीकृतमा निकै अप्ठ्यारो परेको छ। उनीहरूलाई एमाले भक्तपुर जिल्ला कमिटिका अध्यक्ष बचन देउजाले पार्टीमा स्वागत गरेका हुन्। एमाले प्रवेश गर्ने भएपछि उनीहरूले नामावली फिर्ता गरेको जानकारी प्राप्त भएको।